दर्जनौँ साथीहरू पूर्व उम्मेदवार भनेर चिनिनुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।
मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने।
महिलाहरू दुईजनालाई ल welcome.
धन्यवाद।
निशाजीलाई पनि बोल्न दियो, म्याडम वन्दना म्याडमलाई पनि छोटो। हजुर वन्दना म्याडम पनि आउनु न एकचोटि, ल केही बोलिदिनुहोस्।
नमस्ते सबैजनालाई। सर्वप्रथम त म स्वर्णिम सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को पाटोतिर लगाउँ भन्ने हो। जय नेपाल।
ल हजुर प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र आजदेखि मेरो काँधमा नयाँ अभिभार मैले वहन गरेको जस्तै मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो जीमा मनमा त्यत्तिकै ऊर्जा छ। हामी सबैजना यहाँ परिवर्तनको संवाहक छौँ। यही परिवर्तनले नै समाजको विकास हुन्छ र निश्चय नै नेपालमा पनि राम राज्य आउँछ, त्यही आशा व्यक्त गर्दै म आफ्नो शब्दलाई।
नमस्कार, मेरो नाम सन्दीप सदा। म चाहिँ सप्तरीमा एउटा समाजसेवी। हामी चाहिँ समाज सहकारी सप्तरी भनेर बाल विवाह अन्त्य गर्नलाई चाहिँ अघि बढिरहेको छौँ। अनि अलिअलि जति पनि दहेज प्रथाहरू छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अघि बढ्ने चाहिँ मैले एकदम अठोट निश्चय गरेको छु। धन्यवाद। जय घन्टी। ए मैथिली छ होइन? म धेरै चाहिँ काठमाडौँमै बसेँ, त्यसले गर्दाखेरि मेरो मैथिली अलिकति कमजोर छ है। मैथिलीमा जय
घन्टी
जय मधेस कति कबे की छै केना छै ठीक छै न। अब स्वतन्त्र पार्टी सब जनक हेतै, सँगे सँगे आगू बढ पड़तै। जते भी शोषण पीड़न छै जते भी ओकर विरुद्धमा आवाज उठबा पड़तै। ताहि दुआरे आब सँगे छियै, सबको एकेठिना छियै, आब अपनो के अगाडि बढ़ पड़तै। जय स्वतन्त्र पार्टी।
हाम्रो धनुषाबाट स्वास्थ्यकर्मी एकजना आज पार्टी प्रवेश गर्नुभएको छ, मन्जुजी, र मन्जुज्यूलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध गर्दछौँ र पक्कै कार्यवाहक सभापतिले फेरि भन्नुहुन्छ होला मैथिलीमा भन्नुहोस् भनेर।
मैथिलीमै ल मिठो।
यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीमा आएको चाहिँ के सदस्यता लिएको चाहिँ एक वर्ष पुरा भइसकेको छ, तर फर्मली चाहिँ आज मैले प्रवेश गरेँ। अत्यन्तै खुसी लागेको छ होइन। अब तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
नेल्सन घतानी जेन्जी
आजदेखि हजुर अस्ति पनि लगाइदिनु भएको छ है।
हजुर, मोरङबाट हाम्रो जेनजी पुस्ताकै पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ नेल्सन घतानीज्यू। अनि उहाँ मोरङबाट हुनुहुन्छ, पश्चिम मोरङबाट पार्टी प्रवेश गर्नुभयो र केही आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु।
हजुर सबैजनालाई नमस्ते, जय घन्टी। ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रासोपामा है। अब आजको दिनदेखि म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँगले बढ्नेछु। सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ घन्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल धन्यवाद। सबै जेनजीहरूलाई पनि आह्वान छ, छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एउटा सदस्यता लिनु होला, अनुरोध छ है त। ल धन्यवाद। धेरै नबोलौँ अहिले।
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो। म आज रासपा पार्टी जोइन गरेर एकदम खुसी लागेको छ। रासपा पार्टी खास गरिकन अब किन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर मुख अगाडि बढाउन हामी यस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100जना मान्छेहरू डक्टरहरू अझै पनि आउँदैछन्। हामी सबैजनाले मिलेर रासपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने हुन्छ। जय गणेश।
खै डाक्टर सुधीर झा कता हुनुहुन्छ? गइसक्नुभयो?
डाक्टर सुधीर झा
निस्किनुभयो? ए अरू कोही हुनुहुन्छ?
ए भाइ घन्टी बजाउनु ल,
सक्दैन। यसो छोटो बोल्दिनँ।
ल अछामबाट हाम्रो गीता भुल म्याम बोल्ने भन्दै हुनुहुन्छ।
खै ल ल छोटो ल ल्याइहाल्नुहोस् न।
गीता म्याम, गीता म्याम आउनु, कता हुनुहुन्छ? आउनु आउनु गीता म्याम।
यता
सबैलाई नमस्कार।
अलि अगाडि।
म अछामबाट गीता भुल बोल्दैछु। हामीले अहिले पार्टी प्रवेश गरे जस्तो हुँदैन, सबै दिदीबहिनी दाजुभाइ सबै एकजुटबाट लाग्यौँ भने अवश्य नै सफल हुन्छ। हामी सबै सुदूरपश्चिमका सबैजना सक्रियता क्रियाशील सदस्य जसरी बन्यौँ त्यो हिसाबमा हामीले सक्रिय सबै चारै ठाउँबाट सक्रियता दियो भने अवश्य नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अवश्य नै सफल हुन्छ। हस् त, धन्यवाद।
अब काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 बाट हाम्रो 3 जना पार्टी प्रवेश गर्दै हुनुहुन्छ, जसमध्ये एकजना त्यहाँको स्पोर्ट्सको कोच, खेलकुदको गुरु पनि हुनुहुन्छ, प्रख्यात ताइक्वान्डो खेलाडी हुनुहुन्छ अनिल देवकोटाज्यू। उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। देवबहादुर खत्रीज्यू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ सुबी गाउँ टोल सुधार समितिका, उहाँलाई पनि स्वागत गर्दछौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। र समाजसेवी हुनुहुन्छ रामबहादुर लामाज्यू, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
ल प्रिय पत्रकार साथीहरू, आजको विशेष पार्टी प्रवेश कार्यक्रममा यहाँहरूले धैर्यताका साथ आएर यत्रो चाहिँ उत्साह, यो उत्साहमा सामेल भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजोल्यमान उद्यमीहरू आज 15 जना चाहिँ।